हुनभन्दा अलिक अगाडि नै धेरै मानिसहरूलाई हामीले तयार पारिसक्नुपर्छ।
Amen.
किनभने हामीभित्र परमेश्वरले जुन वरदान हाल्नुभएको छ त्यो थन्काउनको लागि होइन, त्यो चलाउनको लागि वरदान हाल्नुभएको छ। अनि त्यो वरदान चाहिँ हामी जति प्रयोग गर्छौँ त्यति धारिलो हुँदै जान्छ, जति हामी चलाउँदैनौँ त्यति बोधो हुँदै जान्छ। यसै कारणले हामी बोधो हुनको लागि परमेश्वरको राज्यमा आएको होइनौँ, तिखारिएको हुनको लागि परमेश्वरको राज्यमा आएको हौँ।
Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
Okay, तपाईँहरू कुन कुन अञ्चलबाट आउनु भएको छ? अञ्चलको मात्रै नाम बताउनुहोस् त। बागमती नम्बर 1, सगरमाथा, हजुर, म्याग्दी त अञ्चल परेन, त्यो त जिल्ला हो। मेची, ओके, राप्ती, ओके, बागमती, ओके। जसेको भेना बाँसमा लक्क गमेरा दौ, जनकपुर, सेती, कोशी, भेरी, नारायणी, बागमती, सगरमाथा, महाकाली, कर्णाली, लुम्बिनी, गण्डकी, मेची, राप्ती, धौलागिरी, 14वटा अञ्चल हो। र त्यसभित्रमा 75वटा जिल्ला थियो, अहिले दुईवटा थपिएर 77वटा जिल्लाहरू भएको छ। अनि 8वटा अञ्चल म घुमिसकेँ, अब 6वटा अञ्चल घुम्न बाँकी छ। तर अहिले अञ्चल भन्दैन, प्रदेश भनेको कारणले म झुकिन्छु। त जे होस्, हाम्रो परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। यस्तो परमेश्वरलाई एकपल्ट फेरि जोरदार ताली बजाएर हामी धन्यवाद भन्दछौँ। तपाईँहरू जुन जुन ठाउँबाट, जुन जुन अञ्चलबाट आउनुभएको छ, तपाईँलाई परमेश्वरको दास आदरणीय प्रभुको छोरो प्रिन्सिपल महोदयले स्वागत जनाइसकेको छ। अनि धेरै प्रभुका टिचर, प्रभुका दासहरू आएर टिचिङ गरेर गइसके। सायद म लास्ट टिचर मै पऱ्यो हो जस्तो लाग्यो। अनि राम्रो राम्रो विषयहरू तपाईँले पढिसक्नु भएपछि मैले जस्ट तपाईँलाई मेरो क्लासमा चाहिँ तपाईँले भात खाइसक्नुभयो, मासु खाइसक्नुभयो, दाल खाइसक्नुभयो र अब चाहिँ नपुगेको अलिकति एउटा अचार छ, त्यो चाहिँ चिम्पिङको अचार। चिम्पिङको अचार चाहिँ यसरी खाँदैन। ठिक रहेछ, ठिक्कको रहेछ खोर्सानी। प्रभुलाई धन्यवाद होस्। मेरो क्लास चाहिँ चिम्पिङको अचार जस्तो मात्रै छ। र त्यसो हुँदाखेरि सायद भरे कति बजीसम्म हुन्छ मलाई थाहा भएन, 1 बजीसम्म चाहिँ दुईवटा सेसन म बिचमा ग्याप गरेर गरिराखेको छु। र मेरो सब्जेक्ट चाहिँ के हो भने आराधकले हेर्नुपर्ने या जानुपर्ने चारवटा दिशाहरू भनेर मैले टपिकमा लेख्न चाहेको छु। आराधक जान पर्ने चारवटा दिशाहरू म यहाँ व्हाइट बोर्डमा पनि अलिकति लेखिदिनु पर्यो।
छजना सातजनाले हेर्नु
एफिसी 3:18 आधारमा हामी बिस्तारो अगाडि बढ्दै जानेछौँ।
छजनाले हेर्नु थाल्यो।
यो एफिसी 3:18 पवित्र आत्मा परमेश्वरले प्रभुको दास पावललाई एफिसीको मण्डलीलाई जुन ठाउँमा चाहिँ पास्टर तिमोथी हुनुहुन्थ्यो, उनलाई इङ्गित गरेर प्रभुको दास प्रेरित पावलले पास्टर तिमोथीलाई इफिसीको पत्री चाहिँ लेख्नु भएको हो। अनि मैले यो दुईटा शब्द अलिक होसियारी साथ बोल्दैछु। प्रेरित पावलले पास्टर तिमोथीलाई लेखेको पत्री हो यो। अनि परमेश्वरको राज्यको निर्माणमा एउटा वरदानले मात्रै काम गर्दैन, थुप्रै वरदानले एक आपसमा मिलेर काम गरेको हुन्छ।
Amen.
आमेन, हालेलुया, हालेलुया।
Amen. Hallelujah.
कतिवटा वरदानले काम गरेको हुन्छ ख्रीष्टको मण्डलीमा? हजुर, धेरैवटा वरदानले काम गरेको हुन्छ। गर्दाखेरि अहिले म त्यो शब्द ल्याउँदैन, तर रोमी 12 अध्यायको 6 पदमा चाहिँ यसो पनि लेखेको छ। दुईटा शब्द त्यहाँ छ रोमी 12 अध्यायको 6 पदमा, अलग अलग भन्ने शब्दहरू पनि छ। सबले यसो गर्दै भन्नुहोस् त, अलग अलग। ओके, एकछिन तपाईँको छेउको साथीको अनुहार एकछिन हेर्नुहोस् त। मैले अनुहार मात्रै हेर्नु भनेको होइन, कोठी कहाँ छ खोज्नु भनेको हो। रहेछ कोठी, ओके। तर कोठीको साथसाथमा तपाईँको नाकसित तपाईँको साथीको नाक र आँखा मिल्छ कि मिल्दैन यसो मलाई बताइदिनुहोस् त।
मिल्दैन।
नमिलोस् पनि, किन परमेश्वरको योजना नै नमिल्नु हो। अनुहार नमिल्नु, मन चाहिँ मिल्नु। अरे सबले हात हलाउँदै भन्नुहोस् त, अनुहार नमिल्नु
मन चाहिँ मिल्नु,
भन्नुहोस्, अनुहार नमिल्नु
अनुहार नमिल्नु, झमेला हुन्छ, मन चाहिँ मिल्नु, झमेला शेष।
झमेला हुन्छ, मन चाहिँ मिल्नु झमेला शेष। अब परमेश्वरको योजना चाहिँ के रहेछ भने उहाँको उद्देश्य पुरा गर्नुपर्छ। अनुहार मिलेर के गर्नु, मन मिलेन भने त बिजोग हुन्छ। अनि परमेश्वरले चाहिँ अनुहार नमिलोस् भनेर नै त्यस्तो बनाएको रहेछ। त्यसको अर्थ तपाईँ इम्पोर्टेन्ट मान्छे होइन। You are not IP, you are VIP.
Oh, amen.
किनभने परमेश्वरले तपाईँलाई फुर्सदकै समयमा बनाउनु भएको हो।
Amen.
तपाईँ युनिक हुनुहुन्छ, अद्भुत हुनुहुन्छ।
Yes. Amen.
तपाईँ जस्तो अर्को बनाएकै छैन, तपाईँको जत्रो अरू बनेकै छैन।
Amen.
मलाई खुसी लाग्छ म जत्रो छ। कोही कोही बेला म सुरुमा चाहिँ मलाई मन दुख हुन्थ्यो, अलिक अल्गो मान्छेले मलाई यसरी हेपेर हेर्थ्यो क्या। अनि मैले परमेश्वरलाई भने, परमेश्वर तपाईँले मलाई फुर्सदमा होइन कि क्या हो बनाएको, हतारमा बनाउनु भयो या डल्लो डल्लो बनाउनु भयो। तर परमेश्वरले मलाई के भन्नुभयो भने, एक दिन म सिलगढीको त्यो जङ्सनमा थिएँ, अनि एउटा भ्यान देखाउनु भयो, यो भ्यान हेर त भन्नुभयो। मैले भने प्रभु यो भ्यान सेतो छ, मैले तँलाई रङ हेर भनेको होइन, भित्र हेर भन्नुभयो। अनि भित्र यसो हेरेको त एउटा मान्छे चढेको रहेछ। अनि त्यो मान्छे चाहिँ 7 फुट अल्गो मान्छे चाहिँ सानो भ्यानमा चढेको रहेछ। अब ड्राइभरले उसको टाउको छिराउनु मिल्दैन, भित्र अट्दैन। ड्राइभरले, त्यो चालकले गाडी कुदायो, त्यो अल्गो मान्छेको टाउको नअटेर त्यो उसको त्यो झ्यालबाट बाहिर निकालेर कहाँ पुग्दासम्म कति गल्यो होला नि। अनि परमेश्वरले मलाई भन्नुभयो, त्यो तँ चढ्ने भ्यानमा उल्टा मान्छे चढेको छ। अनि मलाई खुसी लाग्यो, किनभने भारतको सानो सानो भ्यानहरू मात्रै छ, म त्यसले गर्दा म अटाउँछु। अहिलेसम्म मैले मेरो आफ्नो गाडी किनेको छुइनँ। प्रभुलाई धन्यवाद हो, गाडी नकिने पनि सारा विश्वको कुना कुनामा गाडी नभएकै मान्छे जाँदैछ। हालेलुया। त खुसीको कुरो चाहिँ के हो भने मेरो गाडी छैन। किन गाडी किन्दिनँ? कसले धुनु भ्याउँछ? घरमा बस्नु पाएको भए पो धुनु भन्नु, म त घरमा बस्नु पाउँदिनँ, सेवकाईको सेवकाई बाहिर हुन्छ। त त्यसले गर्दा पनि मैले गाडी नकिनेको ल। अस्ति थिम्पूमा बोलाएको थियो, अनि गाडी पठाइदिएछ तल जयगाउँमा, अनि त्यो मेड इन जापान गाडी हो भनेर म लठुवालाई के थाहा, त्यो गाडीको वरिपरि घुमेर ढोका खोजेको, अङ्कल यो मेड इन जापान गाडी हो कि दुईपट्टि ढोका हुँदैन एकपट्टि मात्रै अरे होला नि त। अब त्यही पनि मैले खोल्नु खोजेको रिमोट कन्ट्रोलले मात्रै खोलिँदो रहेछ। प्लिक प्लिक गरेको थियो, घराक खोलियो। अनि मेरो पालो भित्र पसेँ। अब सानो मान्छे ठुलो सिट मजाले बसेको त 7 घन्टाको बाटो घरि यतै लडाउने घरि उतै लडाउने, मेरो पालो तेर्सो पर्देर सुत्यो। माथि गएँ थिम्पूमा, अनि त्यो गाडीले घरि पारो पुऱ्याउँछ घरि थिम्पू पुऱ्याउँछ, अनि चारैतिर सेवकाईमा मलाई त्यही गाडीले मेड इन जापान गाडीले नै मलाई घुमायो। त त्यसो हुँदा परमेश्वरले नै अब सारा विश्वभरि मेरो निम्ति गाडी राखिदिएको छ भने नाथु एउटा गाडी किनेर किन हत्तो हैरान हुनु, वाक्कै दिक्कै हुन्छ एउटै गाडी हेर्दा। त्यसले गर्दा पनि परमेश्वरले ठाउँ ठाउँमा आफ्नो योजनाबद्ध ढङ्गमा राख्नु भएको छ। आमेन।
आमेन।
तब अघि मैले तपाईँलाई वरदानको कुरा के गर्दै थिएँ भने वरदान परमेश्वरले हामीलाई बेग्ला बेग्लै प्रकारको वरदान दिनुभएको छ, तर मन चाहिँ एउटै दिनुभएको छ।
आमेन।
सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले हामीलाई बेग्ला बेग्लै प्रकारको वरदान दिनुभएको छ,
परमेश्वरले हामीलाई बेग्ला बेग्लै प्रकारको वरदान दिएको छ,
मन चाहिँ एउटै छ।
मन चाहिँ एउटै छ।
अरूले जेसुकै भन्नुहोस्,
अरूले जेसुकै भनोस्, मन चाहिँ एउटै छ।
मन चाहिँ एउटै छ। हालेलुया।
हालेलुया।
त किन परमेश्वरले बेग्ला बेग्लै बनाउनु भयो त? हाम्रो अनुहार किन बेग्ला बेग्लै बनाउनु भयो? हाम्रो वरदान किन बेग्ला बेग्लै बनाउनु भयो? किन परमेश्वरलाई मान्छेको बेहोरा थाहा छ। हाट बजारमा केही किन्दै गर्दा एउटै अनुहार भयो भने त अर्काको श्रीमतीलाई औ भन्ने रहेछ नि त, थुन्काई खाने रहेछ। त्यसले गर्दाखेरि पनि बेग्ला बेग्लै अनुहारको परमेश्वरले हाम्रो परमेश्वरलाई हाम्रो मानिस जातिको बेहोरा थाहा भएको हुनाले जोगाउनको लागि अनुहार बेग्ला बेग्लै बनाउनु भएको छ। आमेन।
आमेन।
ताकि हामी चिन्न सकौँ हाम्रो श्रीमती को हो अनि श्रीमान को हो, चिनेर यस पृथ्वीमा पवित्रताको जीवन जिउन सकौँ भनेर नै परमेश्वरले बेग्ला बेग्लै किसिमको बनाउनु भएको छ। तर डिमान्ड चाहिँ एउटै मनको होस् भनेर परमेश्वरको वचन फिलिपी 2:5 पदमा लेखिएको पनि छ। अनि त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। आमेन। हालेलुया।
हालेलुया।
त त्यसो हुँदाखेरि अहिलेलाई हाम्रो मेन टपिकमा म जाँदैछु। आराधक अब स्कुल अफ वर्सिप भएको कारणले परमेश्वरले हामीलाई आराधक बनाउँदै हुनुहुन्छ। अनि हरेक विश्वासीलाई परमेश्वरले विश्वासीको विश्वासीमै रहोस् भनेर चाहना गर्नुभएको छैन। हरेक विश्वासीलाई परमेश्वरले चेला बनाउन चाहनुहुन्छ अनि हरेक चेला चाहिँ परमेश्वरको नजिकमा गएको आराधकै परमेश्वरले बनाउन चाहनु भएको छ। त आराधक हुनभन्दा अगाडि एउटा आराधक को निम्ति चाहिँ परमेश्वरले चारवटा दिशा राखिदिनु भएको रहेछ। अनि चारवटा दिशा चाहिँ एपिसी 3:18 पद भएको कारणले तपाईँहरूमध्ये कसैले छिटो खोल्नुभयो भने एपिसी 3:18 खोलेर पढ्न सक्नुहुन्छ।
सबै सन्तानहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
त्यहाँ चारवटा दिशाको नामहरू छ। एपिसी 3:18 आधारमा मैले चाहिँ यसरी सच्याएको छु। पहिले गहिराई, त्यसपछि उचाइ, त्यसपछि चौडाइ, त्यसपछि लम्बाइ। सबले मेरो साथमा एकछिन एक्सन गर्नुहोस् त, आफ्नो खुट्टामा उभिएर। अब तपाईँको बाइबलहरू राख्नुहोस् एकछिन, मेरो साथमा भन्नुहोस्। हे परमेश्वर, तपाईँले मलाई पहिलो पत्रस 1:23 आधारमा तेस्रो स्वर्गबाटको उत्तम बिउ बनाएर यस पृथ्वीमा पठाउनु भएको छ। तपाईँले 30 गुणा छ, म भने एउटा मात्रै बिउ छु। 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनुको लागि त जमिन मुनि जानु पर्यो नि। अब मलाई गहिराईमा लानुहोस्, रोप्नुहोस्।
गहिराइमा गएको गएकै, गएको गएकै होइन, मलाई टुसाउन दिनुहोस्, टुसाएर हुर्काउन दिनुहोस्, बढ्न दिनुहोस्, अनि मलाई उचाइमा जान दिनुहोस्। गहिराइमा लानुहोस्, उचाइमा लानुहोस्। उचाइमा पुगेर यशाया 40 अध्यायको 29, 30, 31 को आधारमा चिल जस्तै माथि उड्न दिनुहोस्। उडेको उडेकै, उडेको उडेकै होइन, मलाई चौडाइमा आउन दिनुहोस्। चौडाइमा लुते लाङ्ग्रा कमजोर विश्वासीहरू तिनीहरूलाई मैले भेटेर हुन्छ कि, बोजूम भएको बेलामा दिएर हुन्छ कि, जानेको जति सिकाएर हुन्छ कि, तिनीहरूलाई म चौडाइमा सङ्गतिद्वारा डह्रो बनाउन सकौँ। तिनीहरूलाई मैले पोख्रोमा हालेर हल्लायो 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 घोप्टायो होइन, बढायो। अनि तिनीहरूलाई म आफै पनि लम्बाइमा जानु छ, अरूलाई पनि लानु छ। मलाई गहिराइमा लानुहोस्, मलाई उचाइमा लानुहोस्, मलाई चौडाइमा लानुहोस्, मलाई लम्बाइमा लानुहोस्। गहिराई उचाइ, चौडाइ लम्बाइ, गहिराई उचाइ, चौडाइ लम्बाइ। हालेलुया। बस्नुहोस्। त एफिसी 3:18 पदमा चारवटा दिशाहरू छ। अनि परमेश्वरको सिद्ध इच्छा चाहिँ के रहेछ भने, तपाईँले प्रभु येशूलाई पाउनुभयो, परमेश्वरलाई धन्यवाद होस्, तपाईँलाई बधाई छ। तपाईँले पानीको बप्तिस्मा लिनुभयो, तपाईँलाई बधाई छ। तर एउटा समस्या के छ भने क्रिस्चियन जगतमा पास्टरलाई पनि हतारै पर्छ कि क्या हो बप्तिस्मा दिनुको लागि। अनि कतिजनाले कुरै नबुझिकन पानीको बप्तिस्मा लिएको रहेछ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा म तिमीलाई डुबको बप्तिस्मा दिन्छु भन्दा पास्टरलाई पनि खुसी लाग्दो रहेछ। अनि बप्तिस्मा लिने त बिचरा के जानोस् र, म पास्टरले बप्तिस्मा दिन्छु भने उसले लिएको त हो नि गर्दै निस्किन्छ। अनि केही दिनको बादमा सङ्गति जान्छ, चर्चमा जान्छ, अनि के पारा मिल्दैन पनि 3 महिना 4 महिनाको बादमा बिस्तारो सङ्गति जानु छोड्छ, बिस्तारो सङ्गति जानु छोड्छ। अनि त्यस्तो मानिसहरूले प्रभु येशूलाई नजिकबाट चिनेको हुँदैन रहेछ, प्रभु येशूलाई नजिकबाट चिनेको हुँदैन रहेछ। त त्यसले गर्दाखेरि अब त्यस्ता मानिसहरूलाई हामीले के भन्ने त, पानीको बप्तिस्मा लिनु मात्रै ठुलो कुरो होइन रहेछ, पानीको बप्तिस्मा मात्रै लिनु ठुलो कुरो होइन रहेछ, आगोको बप्तिस्मा पनि लिनु ठुलो कुरो रहेछ। किनभने यूहन्नाले मत्ती 3:11 पदमा यसो भनेको छ, म त तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर म पछाडि जो आउँदै हुनुहुन्छ नि उहाँको जुत्ताको लेस खोल्न म योग्यको छैन, उहाँले त तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ लेखिएको छ। त्यसले गर्दाखेरि पानीको बप्तिस्मा मात्रै लिएर ढुक्कै बस्नेहरूलाई परमेश्वरको आत्माले भन्छ तिमीले आगोको बप्तिस्मा पनि लिइहाल।
आमेन।
किनभने हाम्रो परमेश्वर चाहिँ मुभको परमेश्वर हुनुहुन्छ, मुभको परमेश्वर हुनुहुन्छ, गतिशील हुनुहुन्छ, चलायमान हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अगाडि बढ्ने परमेश्वर हुनुहुन्छ, पछाडि हट्ने परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर अगाडि बढ्ने। अनि तपाईँ र मलाई पनि परमेश्वरले आत्मामा अगाडि बढ्नको लागि मौका परमेश्वरले दिँदै हुनुहुन्छ। अनि यसपालि मलाई खुसी लाग्यो, तपाईँहरू जो जति म अगाडि बढ्छु भन्न खोज्नेहरू नै यो क्लासमा तपाईँ आउनुभएको छ।
आमेन।
कमसे कम तपाईँको कानमा संसारको आवाज पसेको छैन, ख्रीष्टको वचन पसेको छ। किनभने परमेश्वरको वचन लेखेको छ, विश्वास चाहिँ कानबाट पस्छ अरे, कानभित्र चाहिँ संसारको थाम्ने कुरा पस्नु हुँदैन अरे। कानभित्र चाहिँ ख्रीष्टको वचन पस्यो भने चाहिँ विश्वास नबढ्न बाबा भन्दा पनि ब्लुक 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 गरेर उम्लेर बढ्दो रहेछ ख्रीष्टको वचन चाहिँ सुन्यो भने। तर संसारको बेसी आवाज सुन्यो भने अलिअलि भएको पनि खामराङ खुम्रुङ जान्छ नि फेरि। त त्यसले गर्दाखेरि संसारको आवाज हामी बढी नसुन्ने, परमेश्वरको आवाज बढी सुन्ने।
आमेन।
अनि यति बेला म बोल्दैछु, म होइन, म भित्र भएको येशू ख्रीष्ट तपाईँको साथमा डाइरेक्टली बोल्दै हुनुहुन्छ।
आमेन।
अघि बिहानै 4 बजी उठिकन मैले जानेको जतिलाई मैले प्रार्थना गरेँ। अनि हाम्रो छोरो मसाया जो हैदराबादबाट आएको हो, अनि उनी तेलुगु भए तापनि नेपाली नै हो, किनभने ऊ नेपाली बेसी बोल्छ।
आमेन।
अनि उनीसित मेरो मेसेन्जरमा बातचित हुन्छ। प्रभुलाई धन्यवाद होस्। अनि मैले बिहानै उनको निम्ति हैदराबादको लागि म बढी प्रार्थना गरेँ। अनि अघि मैले टेक्स्टमा पनि लेखेँ, I prayed for you and अन्त हैदराबाद पिपल भनेर उहाँलाई लेखेँ। प्रभुलाई धन्यवाद होस्। म सबैसँग इन टच बस्न चाहन्छु मेसेन्जरमा, not in WhatsApp. वाट्सएपमा त ग्रुप भोइसमा भोइस मेसेज पठाइहाल्छु नि, एकैचोटि 150 जनाले सुनिहाल्छ नि। इन्डिभिजुअल मेरो केस हुन सक्दैन वाट्सएपमा, तर मेसेन्जरमा चाहिँ म इन्डिभिजुअल केस डिल गर्छु। बिहान उठेर बेसीसँग बात गर्दिनँ म, 250 जनासँग त हो। र गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। कोही कोही चाहिँ रुन्चे स्वरले त्यहाँ मलाई रिक्वेस्ट गरिराखेको हुन्छ नि त, कोही नर्वेबाट, कोही दुबईबाट, कोही कतारबाट, कोही कुवेतबाट, कोही युएसएबाट, नेपालको विभिन्न ठाउँ ठाउँबाट मेसेन्जर मसँग बातचित गरिराखेको हुन्छ। अनि उनीहरूको इन्डिभिजुअल केस म प्रभुको चरणमा लान्छु, उनीहरूको लागि प्रार्थना पनि गरिदिन्छु। त त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्। हामी यो आज दिनभरिको क्लासमा चाहिँ हामीले एउटा कुरो चाहिँ तय गर्नेछौँ, म जिन्दगीभरिमा चारवटा दिशामा म आफै पनि जानेछु अनि चारवटा दिशामा अरूलाई पनि लानेछु।
आमेन।
सबले यसो गर्दै भन्नुहोस् त, म आफै चारवटा दिशामा जानेछु,
म आफै चारवटा दिशामा जानेछु, अरूलाई पनि दुईटामा मात्रै होइन, चारवटा दिशामा
अरूलाई पनि दुईटामा मात्रै होइन, चारवटा दिशामा लाने निश्चय गरेको छु।
लाने निश्चय गरेको छु।
म आफै पनि अड्किँदिनँ,
म आफै पनि अड्किँदिनँ, अरूलाई पनि अड्काउँदिनँ, किनभने म
अरूलाई पनि अड्काउँदिनँ, किनभने म लुतको सस्ने होइन। तपाईँलाई थाहा छ लुतको सस्ने बाटोमा उभिराखेको थियो, सानो बाटोमा उभिएको छ। अरे सानो बाटोमा त हिँडेको हिँडेको गर न, किन उभिएको? एक त पछाडिपट्टि आउने मान्छेहरू छ, ऊ उभिएपछि त अरूलाई अड्काइहाल्यो नि। कतिवटा चर्चहरू किन अरूलाई अड्काइराखेको छ, आफू पनि बढ्दैन, अरूलाई पनि बढ्न दिँदैन। होसियार। त परमेश्वरको वचनमा स्पष्ट लेखेको छ, हामी चारवटा दिशामा जानेछौँ।
आमेन।
सबले हात हल्लाउँदै भन्नुहोस् त, हामी चारवटा दिशामा जानेछौँ, हामी चारवटा दिशामा जानेछौँ।
हामी चारवटा दिशामा जानेछौँ। हामी चारवटा दिशामा जानेछौँ।
हालेलुया।
हालेलुया।
त त्यसो भए एउटा साँचो आराधकले चाहिँ दिशा चिन्छ। के चिन्छ अरे?
दिशा चिन्छ।
दिशा चिनेन भने नि, डाइरेक्सन जानेन भने नि त्यो मान्छे अलमलमा पर्छ अनि ढिलो न ढिलो हुन्छ जिन्दगीमा। दिशा चिन्नुपर्छ, डाइरेक्सन चिन्नुपर्छ, टुङ्गो जान्नुपर्छ। मलाई परमेश्वरले पृथ्वीमा किन पठाएको हो भन्ने कुरा नै सोच्दा सोच्दा 80 वर्ष पुग्यो भने त सक्यो त। त्यसले गर्दा तपाईँको यङ एज, यङ उमेरमा नै तपाईँले दिशा चिन्नुपर्छ।
आमेन।
17 वर्षको उमेरमा मैले बाहुनलाई हात हेराएँ, किन म हिन्दू थिएँ त्यति बेला। 17 वर्षको उमेरमा मैले बाहुनलाई हात हेराएँ, किनभने बाहुनलाई हात हेराउनै पर्थ्यो, मैले प्रभु परमेश्वरलाई पाएको थिइनँ। अनि बाहुनले यसो हातमा हेऱ्यो, अनि हातमा के हेऱ्यो नि हेरेर तिम्रो 23 वर्षको उमेरमा बिहा हुन्छ भन्यो। होला नि त भन्यो। तिम्रो 4वटा बुढी हुन्छ पनि भन्यो। 4वटा बिहा गर्छु अरे बाहुनले भनेको। मेरो पालो 18 वर्षको उमेरमा घुँडा टेकेर प्रभु येशूलाई पाइहालेँ।
आमेन।
यङ एजमा नै मैले मेरो आफ्नो जीवन प्रभुलाई दिएँ। जब म 20 वर्षको उमेरमा भएँ त्यति बेला अफर आइराखेको थियो, स्कुलको टिचिङ गर्ने अफर आइराखेको थियो। अरे प्रभु येशूलाई पाएको मान्छे कहाँ स्कुल जाँदै आउँदै जाँदै आउँदै गर्ने नगर्ने, परमेश्वरको सन्देश सारा संसारलाई पुर्याउनु पर्छ। त्यसले गर्दाखेरि म स्कुलको टिचिङ नगर्ने, गभर्मेन्ट सर्भिस नगर्ने डिसिसनै लिएँ। तपाईँलाई थाहा छ म सुकुम्बासी, त्यति बेला सुकुम्बासी भनेको नि जसको जमिन छैन उसलाई सुकुम्बासी भन्छ होला। म चाहिँ जमिन नभएको मान्छे नि, फेरि जमिन नभएको मान्छे, बल्ल बल्ल पाएको नोकरी त जागिर त मैले गरिनँ, झन् जमिन चाहिँ कहाँबाट किन्नु? मैले परमेश्वरलाई मेरो जीवन दिएँ। मैले भने प्रभु तपाईँ नै हुनुहुन्छ, जमिन थिएन भने पनि के छ त, मुख त छ, बोल्न सक्छु। अनि डिसिसन लिएँ मैले। अनि त्यो डिसिसनको आधारमा जब म 20 वर्षको उमेरमा पुगेँ, बाइबल ट्रेनिङ गएँ देहरादुन, दुन बाइबल कलेज 61 राजपुर रोडमा। अनि त्यहाँ पुगेर 23 वर्षको उमेरमा ग्रेजुएट भएर फर्केँ। त्यसपछि फेरि म नोकरी र जागिरको लागिनँ, सेवकाईमा उत्रेँ। अनि त्यति बेला मलाई बाहुनको याद आयो। 23 वर्षको उमेरमा बिहा हुन्छ, 4वटा बुढी हुन्छ भन्यो। अनि मेरो पालो गर्दै गरिनँ 23 वर्षको उमेरमा। 24, 25, 26, 27, 28, 29 केही नगरिकन सिधै 30मा मात्रै प्रभुसँग प्रार्थना गरेँ, प्रभु तपाईँ परमेश्वर जुटाउनु हुने होला परमेश्वर। अनि धेरैजना साथीहरू जोडी जोडी हुन्छ, म मात्रै एक्लै भनेर प्रभुसँग प्रार्थना गरेँ। प्रभुले मलाई भन्नुभयो मन दुख नगर, बाइबल पढ भन्नुभयो। अनि बाइबल पढेको त यशायाह 34:16 पदमा लेखेको रहेछ, कसैलाई पनि जोडीको अभाव हुँदैन लेखेको रहेछ। अनि मलाई मजा लाग्यो, आफूलाई चाहिएको पद रहेछ त्यो। फेरि कसैलाई जोडीको अभाव हुँदैन। त्यो पढ्दै जाँदाखेरि त परमेश्वरले प्रबन्ध गर्नुभएको कुरा त्यो रहेछ। अनि त्यो पद मलाई मन पर्यो। अनि सेवकाई गर्दै गएको त एउटा ठाउँमा ओहो परमेश्वरले प्रबन्ध गर्नुभएको रहेछ। त्यस उतापट्टि हार्मोनी बजाउँदै रहेछ, एकपट्टिबाटै मन पर्यो मेरो गाला देख्दा देख्दै। अनि टेरे टे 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 हार्मोनी बजाउँदै रहेछ। हार्मोनीको रिट उसले बजाएको, मेरो पो रिट बज्नु थाल्यो। अनि परमेश्वरले प्रबन्ध गर्नुभयो। अनि अब बिहा गरेको पनि 34 साल भयो। अनि परमेश्वरले मलाई सुन्दर परिवार दिनुभएको छ, दुईटा छोरा दिनुभएको छ, एउटा नाति दिनुभएको छ, एउटा नाति दिनुभएको छ। अनि मेरो एडप्टेड छोरीबाट 10 वर्षको नातिनी छ, 8 वर्षको नाति छ र जम्मा 4जना नाता नातिनीहरू छ। परमेश्वरलाई धन्यवाद होस्। तर मैले तपाईँसँग किन यो कुरा गर्दैछु भने जब जब पृथ्वीमा हामी बाँच्छौँ नि, बाँच्दाखेरि उद्देश्यको साथमा बस्नुपर्छ।
Amen.
बिहा गर्दा पनि परमेश्वरको अगुवाईमै गर्नुपर्छ।
Amen.
परमेश्वरको अगुवाईमा गरेन भने नि तपाईँले जीवन साथी त पाउनु त हुन्छ कि, तर करङले घोचेरै बिजोग बनाउँछ। अनि कतिजनाको किन छिटै छिटै डिभोर्स हुन्छ? किनभने परमेश्वरसँग प्रार्थना नगरिकन विवाह गरेको छ, जसले गर्दाखेरि बिजोग छ। बाइबल त जान्दछ नि, बाइबल जानेर मात्रै हुँदैन, परमेश्वरको इच्छा बुझ्नुपर्छ। बाइबल त बिटिएसले पनि जान्दछ, एमटिएसले पनि जान्छ, डक्टर अफ डिभिनिटी गर्नेले बाइबल जान्दैन, जान्दछ नि। तर बाइबल जानेर पनि किन उनको घरमा डिभोर्स चाहिँ किन छ? त्यसले गर्दाखेरि हामी पृथ्वीमा परमेश्वरको महिमा गर्नको लागि बाँचेका छौँ।
Amen.
हालेलुया, हालेलुया। त्यसो हुँदाखेरि अब हामीलाई परमेश्वरले पानीको बप्तिस्मा लिनको लागि मात्रै होइन रहेछ, आगोको बप्तिस्मा लिनको लागि मात्रै होइन रहेछ, परमेश्वरले तपाईँ र मलाई गहिराइमा जानको लागि परमेश्वरले बोलाउनु भएको रहेछ। नम्बर 1, हामीलाई परमेश्वरले पहिले त गहिराइमा लान चाहनु भएको छ। आमेन।
Amen.
केमा लान चाहनु भएको छ?
गहराइमा।
हतार हतार उचाइमा होइन है, पहिले चाहिँ गहिराइमा। किन हरेक बिउ रोप्ने यो बारी नाली खेतीबारी गर्नेहरूलाई तपाईँले सोध्नुपर्छ, मकैको बिउ चाहिँ उनीहरूले पायो भने यसरी रोप्दैन नि, बारीमा गएर फले फल नफले नफल गर आकाशमा त छर्दैन नि। तर होसियारीको साथमा हरेक बिउ चाहिँ भुइँमै गाड्छ ठुलो आशामा। झन् क्रिस्चियन हो भनेदेखि त प्रार्थनाको साथमा गाड्छ मकैको बिउ। अनि परमेश्वरलाई भन्छ, प्रभु यो बिउ चाहिँ म यो जमिनमा गाड्दैछु, रोप्दैछु, अनि यो कुइनादेखि यहाँसम्मको 3 घोगा फलोस् अरे। क्रिस्चियनहरूको फल्छ पनि, किनभने प्रार्थनाको साथमा गर्छ, तर रोप्दाखेरि चाहिँ आकाशमा होइन जमिनमै रोप्नुपर्छ। त्यसको अर्थ पहिले त गहिराइको आवश्यकता पर्छ र नै परमेश्वरले एफिसी 3:18 पद चाहिँ हरेक आराधकको लागि परमेश्वरले दिनुभएको छ। तर हरेक आराधक गहिराइमा जानु पर्दाखेरि गहिराइमा जानको लागि परमेश्वरको वचनमा चाहिँ के लेखेको छ भने, नम्बर 1 गहिराइमा जानुपर्छ, तर गहिराइमा त्यो थोकले मात्रै लान्छ, त्यो थोकले मात्रै लान्छ जुन कुरो चाहिँ दोस्रो पत्रुस 1 अध्यायको 4, 5, 6, 7 पदमा यसरी लेखेको छ।
तपाईँमध्ये कसरी खोलेर पढ्न सक्नुहुन्छ? दोस्रो पतरस
1:6।
दोस्रो पतरस 1 अध्यायको 4, 5, 6, 7 पढ्नु छ कसैले?
यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी होऊ। यसैकारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुणमा, सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप।
त्यहाँ आठवटा सिँढीहरू छ, त्यहाँ आठवटा सिँढीहरू छ। यसरी सुरु गरेको छ, यसरी सुरु गरेको छ। सुरुमा चाहिँ नम्बर 1 विश्वास छ, त्यसपछि सद्गुण छ, त्यसपछि ज्ञान छ, त्यसपछि संयम छ, त्यसपछि धीरज छ, त्यसपछि भक्ति छ, भक्तिमा भातृस्नेह छ, भातृस्नेहमा चाहिँ प्रेम छ। यो आठवटा सिँढी चाहिँ यो जीवनभरि टेकिरहनु पर्ने सिँढीहरू हो। सबले मेरो साथ भन्नुहोस् त, यो आठवटा सिँढीहरू चाहिँ
यो आठवटा सिँढीहरू
जीवनभरि टेकिरहनु पर्ने सिँढीहरू हो।
जीवनभरि टेकिरहनु पर्ने सिँढीहरू।
सबले यसो गर्नुहोस् त, पड्किन्छ तपाईँको? पड्किन्छ? भन्नुहोस् त, यो आठवटा सिँढी
यो आठवटा सिँढी
एक चुटकीमा पार हुँदैन ल,
एक चुटकीमा पार हुँदैन ल।
हतार छैन। क्रिस्चियन जीवन नि हतारको जीवन होइन। क्रिस्चियन जीवन चाहिँ होसियारीको साथमा बिस्तारो अगाडि बढ्ने जीवन हो, होसियारीको साथमा।
आमेन।
त्यसले गर्दाखेरि अब तपाईँ र मलाई परमेश्वरले पृथ्वीमा उहाँको उद्देश्य बताइसक्नु भएको छ। त उहाँको उद्देश्य हामीले पुरा गर्ने हो भने पहिले चाहिँ गहिराइमै जानुपर्छ। हरेक आराधक चाहिँ पहिले गहिराइमै जानुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, हरेक आराधक
हरेक आराधक पहिले चाहिँ
पहिले चाहिँ गहिराइमै जानुपर्छ।
गहिराइमा जानुपर्छ।
छेउको साथीलाई घोचेर भन्नुहोस् न, हो कि होइन भन्नुहोस् न। हालेलुया। त गहिराइमा जाँदाखेरि, गहिराइमा जाँदा के रहेछ भने गहिराइमा गएको मान्छेमा चाहिँ दोस्रो पतरस 1 अध्यायको 4 पदको आधारमा नेपाली बाइबलमा स्वभाव लेखेको छ, इङ्ग्लिस बाइबलमा partake the nature of God भनेको छ। Partake the nature of God. Nepali बाइबलमा चाहिँ परमेश्वरको स्वभावलाई ल्याऊ भन्ने शब्द आएको छ, 4 पदमा आएको छ त्यो कुराहरू। यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। हामी स्कुल अफ वर्सिपमा छौँ। हामी कहाँ छौँ?
School of worship.
School of वर्सिपमा छौँ, आराधनाको स्कुलमा छौँ। र स्कुलमा पढ्नको लागि मात्रै आएको छैनौँ, गर्नको लागि आएको छौँ। मेरो निम्ति बाइबल चाहिँ पढ्ने किताब होइन, मेरो निम्ति बाइबल चाहिँ गर्ने किताब हो।
Amen.
It's a doing book, not reading book. त त्यसले गर्दाखेरि हामी यसलाई रिड मात्रै गर्ने छैनौँ, हामी यसलाई गर्नेछौँ। त गर्नको लागि परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। त सबले यसो गर्दै हुनुहुन्छ, स्वभाव, स्वभाव।
स्वभाव।
दोस्रो पतरस 1 अध्यायको 4 पदमा स्वभाव लेखेको छ।
दोस्रो पतरस 1 अध्यायको 4 पदमा स्वभाव लेखेको छ।
यो मान्छेको स्वभाव होइन,
यो मान्छेको स्वभाव होइन, परमेश्वरको स्वभाव हो।
परमेश्वरको स्वभाव हो। हालेलुया।
हालेलुया।
त परमेश्वरको डिजाइन चाहिँ के रहेछ भने नि, तपाईँले पानीको बप्तिस्मा लिनु, तपाईँले पवित्र आत्माको आगोको बप्तिस्मा लिनु, तपाईँले पास्टरको हातबाट बप्तिस्मा लिनु, तपाईँ कटेज मिटिङमा घरेलु सेवामा जानु, अनि शनिबार चर्चमा जानु, प्रार्थनाको मिटिङमा जानु, एल्डरको हातबाट डोरिनु, पास्टरको हातबाट डोरिनु, आफूभन्दा अलिक ठुलाहरूको अधीनतामा बस्नु र बाइबल 150 रुपियाँको बाइबल किन्नु, ख्रिस्टीय भजन पनि 450वटा भजन भएको किताब ख्रिस्टीय भजन किन्नु, अनि त्यसपछि चेनवाला बाइबल पनि किन्नु र यी जम्मै कुराहरू गर्नुको पछाडिपट्टि अन्तिम उपाय चाहिँ के छ भने ईश्वरीय स्वभावमा बदलिनुको लागि नै भएको यो। यो कटेज मिटिङ नियम होइन, शनिबार चर्च नियम होइन। यो जम्मै पास्टरहरूलाई पनि राम्ररी थाहा भएको होस्, यो नियम कानुन होइन, नियम कानुन होइन। हरेक पास्टर पनि गहिराइमा जानुपर्छ, हरेक विश्वासीलाई पनि पास्टरले गहिराइमा लानै पर्छ। आफै पनि पानी माथि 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 भयो भने विश्वासी पनि माथि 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 हुन्छ, तर लाग्छ। त त्यसले गर्दाखेरि हरेक अगुवालाई परमेश्वरको आत्माले यही कुरा भन्छ, तिमी पनि गहिराइमा जाऊ अनि अरूलाई पनि गहिराइमा लैजाऊ। सबले यसो गर्दै भन्नुहोस् त, तिमी पनि गहिराइमा जाऊ, अरूलाई पनि गहिराइमा लैजाऊ। राम्ररी कुरा बुझ अनि मात्रै पास्टर बना। धेरैपल्ट हामी त्यो कुरा नबुझिकन पास्टरसिपमा आउँदो रहेछौँ, नबुझिकन लिडरसिपमा आउँदो रहेछौँ, अनि आफै पनि अड्किन्छ, अरूलाई पनि अड्काइदिन्छ। परमेश्वरको योजना त्यो होइन। परमेश्वरको योजना चाहिँ तपाईँ र मलाई परमेश्वरले गहिराइमा लान चाहनु भएको छ। आमेन।
Amen.
त अब गहिराइमा जाँदाखेरि चाहिँ त्यहाँ स्वभाव, ईश्वरीय स्वभावमा परिणत हुने हो भने, यीशु जस्तै हुने हो भने, मेरो भाषामा यीशु जस्तै हुनु हो। किन परमेश्वर चाहिँ स्वर्ग छोडेर यो पृथ्वीमा आउनुभयो, तपाईँ र मसँग चिया खानको लागि आउनुभएको होइन, तर तपाईँ र मलाई छुएर उहाँ जस्तै बनाउनको लागि आउनुभएको हो। प्रभु यीशुलाई ताली बजाएर हामी स्वागत गरौँ न।
Amen.
प्रभु यीशुलाई हामी ताली बजाएर स्वागत गरौँ। प्रभु यीशुलाई छुने मान्छे यीशु जस्तै हुन्छ, दियाबलसलाई छुने मान्छे सिङ पलाएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँ बिहान उठेर कसलाई छुनुहुन्छ? कसलाई छुनुहुन्छ? येशूलाई छुयो भने तपाईँ येशू जस्तै हुन्छ, तर दियाबलसलाई छुयो भने अनुहार पनि बिस्तारो कालो हुँदै आउँछ, अनि मन पनि अमिलो हुँदै आउँछ, अनि लास्टमा गएर निम्बु निचुरेको जस्तो हुन्छ, अनि भन्छ मलाई त क्रिस्चियन धर्म फापेन पर्यो।
Amen.
बिहान जुरुक्क उठ्ने बित्तिकै तिमी निम्बु छुन्छौ, प्रभु यीशुलाई छुनुपर्छ। त गहिराइमा जाने मान्छेले येशूलाई छुन्छ।
Amen.
बिहान उठ्ने बित्तिकै एकैचोटि स्मार्टफोन छुनु हुँदैन। बिहान उठ्ने बित्तिकै येशूलाई छुनुपर्छ।
Amen.
हालेलुया। फोन त सबैकै छ, फोन त मेरो पनि छ, तर मैले फोनलाई भनेको छु, खबरदार त्यो स्विच अफ बस। के हतार छ तँलाई घरिघरि बिहान बिहान छुनुको? त्यसो त एक्स म्याक्स छ मेरो। हालेलुया। लेटेस्ट हो नि फेरि एप्पल। तर पनि परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर कति अचम्मको, तर त्यसको पूजा गर्दिनँ ल म। स्मार्टफोनको म पूजा गर्दिनँ। मेरो परमेश्वरको आराधना गर्नको लागि परमेश्वरले पृथ्वीमा पठाएको हो।
Amen.
त गहिराइमा जाने मान्छे येशू जस्तै हुन्छ।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
Okay, म एकछिन एक दुईवटा पोइन्ट भित्तामा पनि लेखौँ।
O'clock.
यसले छेलियो, देख्छ? एकछिन हटाइदिउँ यसलाई। ओके, हाम्रो दिनभरिको क्लासको टार्गेट चाहिँ चारवटा दिशाहरू। एउटा आराधकले चारवटा दिशामा जिन्दगीभरि जानुपर्ने दिशा फेरि हो। यो एकपल्टको म्यासेज सुनेर गर्नुपर्ने कुरा होइन, जिन्दगीभरि यो कानले सुनि नै राख्नुपर्ने हुन्छ। जबसम्म तपाईँ र म कन्फर्म हुँदैनौँ, म गहिराइमा जाँदैछु, म उचाइमा जाँदैछु, म चौडाइमा जाँदैछु, म लम्बाइमा जाँदैछु। अगुवाले पनि जान्नुपर्छ म गहिराइमा लाँदैछु, म उचाइमा लाँदैछु, म चौडाइमा लाँदैछु, म लम्बाइमा लाँदैछु। एउटा पास्टर, अहिले त अब लिडर भनेको नै चर्च, हाम्रो चर्चहरूमा पास्टरै हो, तर वास्तवमा बाइबलमा त प्रेरित र अगमवक्ता, प्रचारक, बाइबल शिक्षकहरू पनि लिडरको बारेमा बाइबलमा लेखेको छ। अनि त्यो कुराहरू चाहिँ अहिलेको यो क्लासमा म गर्नेवाला चाहिँ छैन, किन यो मैले पञ्चदलीय सेवकाई पढाइराखेको छैन र त्यो चाहिँ अर्को टपिकमा म बोल्छु। तर अहिलेलाई चाहिँ हाम्रो मेन टार्गेट, अगुवाको पनि टार्गेट त्यही हुनुपर्छ, जाने मान्छेको पनि टार्गेट त्यही हुनुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, अगुवाको पनि टार्गेट
अगुवाको पनि टार्गेट त्यही हुनुपर्छ,
त्यही हुनुपर्छ, जाने मान्छेको पनि टार्गेट त्यही हुनुपर्छ।
जाने मान्छेको पनि टार्गेट त्यही हुनुपर्छ।
अगुवा एकातिर अनि विश्वासी एकातिर लाग्दा हुन्छ?
हुँदैन।
हुँदैन। किनभनेदेखि परमेश्वरको गहिरो योजना छ। एफिसी 3:18 पदको आधारमा परमेश्वरको ठुलो योजना रहेछ तपाईँ मेरो जीवनमा। तपाईँहरूमध्ये कतिजना परमेश्वरको घरमा परमेश्वरले तपाईँलाई स्याबासी दिएको कतिजना मन पराउनुहुन्छ? परमेश्वरले स्याबासी दिँदा नि मजाले दिनुहुन्छ, ढ्याक पारेर स्याबास।
आमेन।
अनि परमेश्वरले भन्नेछ, तिमी गहिराइमा पनि गयौ, अरूलाई पनि लग्यौ, तिमी उचाइमा पनि गयौ, अरूलाई पनि लग्यौ, तिमी चौडाइमा पनि गयौ, अरूलाई पनि लग्यौ, तिमी लम्बाइमा पनि गयौ। अनि त्यो मेरो सिद्ध इच्छा हो, लम्बाइमा जानु त झन् सिद्ध इच्छा हो, मेरो सिद्ध इच्छा, तिमीले पुरा गर्यौ भनेर तपाईँको ढाड चाहिँ अलिक मजाले सजाइराख्नुहोस्। परमेश्वरले स्याबासी दिनु आँटेको छ, ढ्याप गरेर अनि हुत्तिन्छ होला एकछिन त। परमेश्वरको हातै ठुलो क्या, परमेश्वरको गतिलो हात छ। तपाईँले सोच्नु भएको छ परमेश्वर कत्रो हुनुहुन्छ? सोधेकै छैन नि। हजुर, परमेश्वर कत्रो हुनुहुन्छ भने मैले एक दिन सोधेको थिएँ परमेश्वरलाई। परमेश्वरले मलाई भन्यो, ए अल्छे, मलाई ठाडो उकालो हेरेर नसोध, बाइबल खोलेर पढ भन्नुभयो। अनि मेरो पालो बाइबल खोलेको त यशैया 66 अध्यायको 1 पदमा लेखेको रहेछ, स्वर्ग मेरो सिंहासन लेखेको रहेछ, स्वर्ग मेरो सिंहासन लेखेको रहेछ। अनि परमेश्वरको त सिंहासन रहेछ, सिंहासनमा चाहिँ सिंहासनमा बस्नुको लागि त खुट्टा बस्ने हो। अनि तल्लो लाइनमा यसो लेखेको रहेछ, पृथ्वी मेरो पाउदान लेखेको रहेछ। म छक्कै परेँ, फेरि पढेँ, पृथ्वी मेरो पाउदान लेखेको रहेछ। अनि पृथ्वी मेरो पाउदान भनेको त यो तपाईँ र म बसेको पृथ्वी त हाम्रो परमेश्वरको लागि त त्यो हाम्रो घरको ढोकामा एउटा दिदीबहिनीले फुटमेट राख्छ नि, खुट्टा पुछ्ने, त्यो मात्रै पो रहेछ त पृथ्वीमा त। आमामामा सोचे स्वर्गमा परमेश्वर बस्नुहुन्छ, खुट्टा थुरिएर काठमाडौँ आइपुग्दो रहेछ।
अनि मैले परमेश्वरलाई सोधेँ, परमेश्वर तपाईँ नरिसाउनु होला, एउटा क्वेसन गर्छु हजुरलाई, बल्ल बल्ल बात गरेको, त्यो तपाईँले लगाउने पेन्ट बनाउने टेलर चाहिँ को? कम्ती लामो छैन रहेछ स्वर्गमा बसेको परमेश्वरको खुट्टा तलैसम्म आउँदाखेरि। अनि परमेश्वरले मलाई भन्नुभयो, तैँले पेन्ट सोधेको होइन, विभिन्न ठाउँमा जाँदा तँलाई बेसी पैसा चाहिएको कारणले तैँले चाहिँ यो गोजी सोधेको हो, परमेश्वरले भन्नुभयो। अनि परमेश्वरलाई ढाँट्नु मिल्दैन, परमेश्वरलाई राम्ररी थाहा छ। परमेश्वरको सेवकलाई चाहिँ बढी पैसा रुपियाँको खाँचो पर्छ, आफ्नो गाडी र बिल्डिङ किन्नको लागि होइन, धेरै जातिहरूलाई परमेश्वरको राज्यमा ल्याउनको लागि विभिन्न ठाउँमा जानुपर्छ। र त्यसले गर्दा परमेश्वरले मलाई भन्नुभयो, तैँले गोजी सोधेको, गोजी भित्र नपस, हराउँछस् भन्नुभयो। कम्ती लामो छैन रहेछ गोजी परमेश्वरको, त्यहाँभित्र पस्दा त म त हराउने रहेछु नि त, गएको गएकै गएको गएकै। अनि परमेश्वरले भन्नुभयो, गोजीभित्र नपस, हराउँछस्, छेउमा बस, जति चाहिन्छ त्यति निकाल, त्योभन्दा बेसी ननिकाल ल। परमेश्वरले भन्नुहुँदाखेरि परमेश्वरलाई धन्यवाद होस्। अहिले विभिन्न देशहरूमा जाने खर्चहरू परमेश्वरको गोजीको नजिकमा बसेको कारणले कहिले पनि मलाई पैसा रुपियाँको अभाव भएको छैन। आरिस गरेरै ताली बजाइदिनुहोस् न। हालेलुया, हालेलुया। मलाई प्रभुलाई धन्यवाद हो। म यो सगरमाथा अञ्चलको जलकेनी अनि जलकिनेदेखि माथि पोखरी भन्ने ठाउँमा पनि गएको छु। फर्किँदाखेरि 12 घन्टा खुट्टाले हिँडेर फर्केको। अनि मेरो श्रीमती पनि थियो। अनि ऊ बाटोमा हिँड्दा त उनले मलाई के भन्छ भनेको त, मेरो त औँलै फुट्यो अरे, अब हिँड न, केले टाल्नु अब गर्दाखेरि त्यो सगरमाथा अञ्चलमा सेवकाई गर्नु जाँदा बाजे र बोजूहरू बेसी आएको रहेछ, 450 जना जति आएको थियो। अनि सबैले लट्ठी टेकेर आएको रहेछ, बाजेहरू बोजूहरू। अनि मैले सम्बोधन गरेँ, बाजेहरूसित साह्रै मजा आयो, यसपालि बोजूहरूसित साह्रै मजा आयो, बोजूहरू हाँस्नु हुँदो रहेछ, हाँस्दा त दाँतै छैन रहेछ भनेको त झन् लडी लडी हाँस्दै थियो। अनि बोजूहरूले मलाई के भन्छ भनेको त, हजुर अङ्कल अङ्कल पऱ्यो बोजूहरूले, अर्को पालि पनि आउनुहोस् ल अङ्कल अरे, हुन्छ बोजू भन्थे। लु त अब साइनो नै बोजूको अङ्कल, अङ्कलको बोजू। र त्यस्तो ठाउँहरूमा पनि सेवकाई गर्नुपर्छ। अनि अस्ति तपाईँलाई थाहा छ, यो सिन्धुली भन्ने ठाउँ छ नि यहाँ सिन्धुली, अनि सिन्धुलीको त्यो रानीचुरी गाविसको बेसारे पुलमा चाहिँ 7वटा मण्डली मिलेर सेवकाई गरेको रहेछ। अनि तर ठन्डा महिनाको टाइम भएको कारणले, ठन्डा महिना भएको कारणले त्यो ठाउँमा गएको त केमा जानु भनेको त त्यहाँबाट बस, उकालो बसमा बल्ल बल्ल एउटा बस आयो। म जस्तो स्लिम फिगर पनि नअट्ने खालको मान्छे भिड भित्र, म भिडमा पस्नु सकिनँ। अनि छप्पर छतमा पनि मान्छे। अनि मलाई लाने यो सुरुङ्गाको पास्टरले मलाई के भन्छ भनेको, डिबी सिलास राई, सर तपाईँलाई यो छतमा चढ्ने बानी छ अरे। मैले भने तिमीभन्दा अलिक छिटो चढ्छु ल भनेर पछाडिपट्टि माथि पनि सिट पाइनँ, एउटा टायर पक्रेर यसै ओह्रालो बसेँ। अनि बस उकालो गयो। तपाईँलाई थाहा छ त्यो सिमेन्ट, त्यो त्यहाँको धुलो नि, ठन्डा महिनामा त्यहाँको धुलो सिमेन्टको धुलो भन्दा पनि अझै मिहिन धुलो रहेछ। अनि त्यसले गर्दा छेउमा बसेको कारणले रानीचुरी गाविसको निम्ति सायद मलाई स्वागत गरेको होला धुलोले। टाउकोदेखि परेला, परेलादेखि ओठ, ओठदेखि छाती, जीवनभरि पुरै धुलै धुलो थियो। अनि 7वटा मण्डली मिलेर मलाई स्वागत गर्नको लागि बसेको रहेछ। अनि तिनीहरूले नचिनेर धुलो टकटका, तपाईँ नै हो वक्ता भन्दै थियो। अब याद गर्नु, यस्तो यस्तो ठाउँमा पनि सेवकाई गर्न जानुपर्छ। सधैँ धुलो नभएको देश युएसएमा मात्रै प्रचार गरेर हुँदैन, नेपालको धुलो भएको देशमा पनि प्रचार गर्नुपर्छ। त्यसले गर्दा I am ever ready.
Amen.
Hallelujah. त्यसले गर्दाखेरि यत्रो विभिन्न ठाउँहरूमा जानु पर्दाखेरि पैसाको प्रश्न।
Hallelujah.
अब फ्लाइटमा जाँदै गर्दा, बसमा चढ्दै गर्दा यस्तो मान्छेको माग्दैन, माग्छ नि, प्रभुको दास रहेछ, ए त गर्दैन नि, माग्छ। र त्यसले गर्दाखेरि अब दिँदै त हिँड्नु पर्यो। हिजो अस्ति एउटा ठाउँबाट फोन गर्यो, हजुरले हामीलाई चाहिँ कहिले सङ्गति दिनुहुन्छ भनेर फोन गर्छ। पहिले भन न कहाँबाट बोलेको, थाहै नपाइकन के एकैचोटि सङ्गतिको कुरा गरेको भनेर 2018मा एउटा लास्ट डिसेम्बरतिर कल आयो, कहिले सङ्गति दिनुहुन्छ अरे, पहिले भन त कहाँबाट बोलेको, ए हामी अस्ट्रेलियाबाट बोलेको, त्यो पल्लो गाउँ हो र आइहाल्नु म। त त्यसले गर्दाखेरि मैले भने 2019 को मेरो प्रोग्राम पहिले सुन्नुहोस् अनि मात्रै सङ्गति माग्नुहोस्। 19मा मैले जनवरी मलेसिया भ्याउनुपर्छ, सिङ्गापुर भ्याउनुपर्छ, अप्रेलमा हङकङ भ्याउनुपर्छ, अनि मेमा आसामको भ्याउनुपर्छ, जुन र जुलाई चाहिँ युएसएको भ्याउनुपर्छ, अगस्तको चाहिँ दुबईको भ्याउनुपर्छ, सेप्टेम्बर काठमाडौँको भ्याउनुपर्छ, अक्टोबर नोभेम्बर माथि दार्जिलिङको भ्याउनुपर्छ, नोभेम्बर अन्डमान निकोबार आइल्यान्डको भ्याउनुपर्छ, अनि डिसेम्बर राप्ती अञ्चलको दाङ भ्याउनुपर्छ। अस्ट्रेलिया कति बेला आउनु म? त त्यसले गर्दाखेरि 2020 आएको छैन, डिसेम्बर 14मा म अस्ट्रेलिया आइदिन्छु। 2021 को जनवरी 14, एक महिना तपाईँलाई चाहिएको हो भने 2020देखि 2021सम्मको म तपाईँलाई दिन्छु। तर 15 तारिकको मेरो टिकट हुन्छ, 16 तारिक 2021 को 16 जनवरी 16मा चाहिँ म इन्डिया आइसक्नुपर्छ, किन अरू पनि त प्रोग्राम हुन्छ नि त। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, हाम्रो परमेश्वर विभिन्न देशका मानिसहरूलाई चारैतिर सेवकाईको खाँचो परेको छ। अब ध्रुव शिष्य एक्लै गएर हुँदैन, स्कुल अफ वर्सिपमा अध्ययन गर्नेहरू अब पखेटा पलायो तपाईँको।
Amen.
आमेन। अब मलाई मात्रै कल हुँदैन, क्रिङ क्रिङ तपाईँको पनि क्रिङ हुन थाल्छ।
Amen.
अनि किनभने तपाईँ यीशु यीशु जस्तो हुँदैछ। जतिजना येशू येशू जस्तो हुन्छ नि उनीहरू चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ।
Amen.
जतिजनाको दारा पलायो नि ऊ चाहिँ सुत्नुपर्छ। हालेलुया।
Hallelujah.
त त्यसले गर्दाखेरि अब हामी पहिले चाहिँ येशू जस्तो हुने दाउमा अब आराधनाको जीवन बिताउनेछौँ। के हुने दाउमा?
येशू जस्तै।
येशू जस्तो हुने दाउमा, फेमस सिङ्गर हुने दाउमा होइन, येशू जस्तो हुने दाउमा हामी गहिराइमा जान्छौँ। पहिले गहिराइमा जान्छौँ। त गहिराइमा जाने चाहिँ दोस्रो पत्रुस 1:4 आधारमा त्यहाँ परमेश्वरको स्वभाव भनेको छ। अनि परमेश्वरको स्वभाव भनेको येशूकै स्वभाव चाहिँ तपाईँहरू मेरो जीवनमा आओस् भनेर परमेश्वरले यो डिजाइन गर्नुभएको छ।
येशू।
त त्यसो हुँदाखेरि तपाईँले यो लेखिसक्नुभयो भने म एकछिन यसलाई मेट्दैछु, एउटा यो पोइन्टमा मात्रै एकछिन अगाडि चाहिँ बढ्न चाहन्छु। लेखिसक्नुभयो?
हजुर।
सारा संसारलाई परमेश्वरको स्वभाव भएको मान्छे चाहियो। त परमेश्वरको स्वभाव भएको मान्छे चाहिएको हुनाले परमेश्वरले दोस्रो पत्रुस 1:4-7 मैले अघि भनिहालेँ, त्यहाँ एउटा शब्द आएको छ, 4देखि 7सम्म एउटा शब्द आएको छ। अनि त्यसलाई इङ्ग्लिस बाइबलमा चाहिँ डिभोसन भनिएको छ, अनि नेपाली बाइबलमा चाहिँ त्यहाँ भक्ति भनिएको छ। र त्यसो हुँदाखेरि म यो शब्दमाथि अलिकति ध्यान दिनु पर्यो, किनभने गहिराइमा जान्छु भनेर मात्रै हुँदैन, यो कुरा छैन भने गहिराइमा जान सकिँदैन।
पास्टरले शिक्षा आयो।
एउटा इङ्ग्लिस राइटरले दुईटा किताब लेखेको छ, इङ्ल्यान्डमा बस्छ त्यो मान्छे, अनि त्यो मान्छेको नाम हो जेरी ब्रिजेस। त यो जेरी ब्रिजेसले दुईटा किताब लेखेको छ, एउटा चाहिँ पर्स्युट अफ गडलिनेस अनि एउटा चाहिँ पर्स्युट अफ होलिनेस। अहिले म त्यो पर्स्युट अफ गडलिनेस भन्ने किताबबाट गडलिनेस को अर्थ चाहिँ ईश्वरीय स्वभावको अर्थात् भलाइको परमेश्वर र ईश्वरीय गुण भएको परमेश्वर। पर्स्युट अफ गडलिनेसमा चाहिँ एउटा डायग्राम बनाएको छ त्यो किताबमा। अनि त्यो किताबमा कसरी परमेश्वरमा चाहिँ कसरी डिभोटेड हुने, कसरी परमेश्वरमा गहिरिँदै जाने भन्ने बारेमा उहाँले त्यो किताबमा के लेखेको एउटा डायग्राम बनाएको छ। ट्रायङ्गल अर्थात् त्रिकोणको पहिलो कोणमा चाहिँ डर राखेको छ, दोस्रो कोणमा चाहिँ ज्ञान राखेको छ, तेस्रो कोणमा चाहिँ प्रेम राखेको छ। र त्यसो हुँदाखेरि जुन मान्छे परमेश्वरसँग डराउँछ त्यो मान्छेसित परमेश्वर ईश्वरीय गुण हुँदो रहेछ, ईश्वरीय ज्ञान हुँदो रहेछ। जुन मान्छेमा चाहिँ परमेश्वरको ज्ञान हुँदो रहेछ त्यो मान्छेले चाहिँ परमेश्वरले प्रेम गर्दो रहेछ। त्यसर्थ डर, ज्ञान र प्रेमले मात्रै हाम्रो हृदयभित्र परमेश्वरप्रतिको भक्ति जन्माउने रहेछ। सबले हात हल्लाउँदै भन्नुहोस् त, डर, ज्ञान, प्रेमले मात्रै परमेश्वरप्रति हाम्रो हृदयमा भक्ति जन्माउने रहेछ।
डर, प्रेमले मात्रै परमेश्वरप्रति हाम्रो हृदयमा भक्ति जन्माउने रहेछ।
के कसो हो साथी भन्नुहोस् न।
के कसो साथी?
हालेलुया।
आमेन।
त अब यो तीनवटा कुरोले त्रिकोण जब हाम्रो जीवनमा आउँछ अनि मात्रै हामी परमेश्वरमा डुबुल्की मार्न सक्ने रहेछौँ। त परमेश्वरमा जुन मान्छे चाहिँ पानीमा डुबुल्की मार्दा लुत्रुक्क भिजेको जस्तै परमेश्वरमा पनि लुत्रुक्क हामी भिज्न सक्छौँ। कतिजना लुत्रुक्क भिज्न इच्छा गर्नुहुन्छ? लुत्रुक्क भन्ने शब्द राम्रो छ, लप्रक्क भन्ने शब्द पनि राम्रो छ, भनेको चुर्लुम्मै भन्ने शब्द पनि राम्रो छ। अर्थात् पुरै भिजेको अवस्था हो, त्यो पुरै भिजेको अवस्था हो। अनि आराधना भनेको चाहिँ नि आइतबार र शनिबारको दिन 45 मिनट उभिएर भजन गाउनु मात्रै चाहिँ आराधना होइन रहेछ। आराधना भक्ति भनेको चाहिँ सारा जीवन नै परमेश्वर तपाईँको होला भनेर जसले जीवनमा निश्चय गर्यो नि त्यो मान्छेले चाहिँ आराधना गर्छ, अरूले होइन। अरूले त गिटार मात्रै छुँदो रहेछ। गिटार नछुवा भनेको छैन, छुवा, तर गिटार छुँदाखेरि गिटारको तारहरूबाट परमेश्वरको जीवन बग्नुपर्छ।
आमेन।
दाउदले वीणा बजाउँदा भूतात्मा भाग्थ्यो, आजकल गिटार बजाउँदा भूतात्मा आउँछ। खतरा कुरा हो त्यो। र त्यसले गर्दाखेरि याद गर्नुहोस्, हामी भक्तिपूर्ण जीवन बिताउनेछौँ, हामी गहिराइमा जानेछौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी भक्तिपूर्ण जीवन बिताउनेछौँ,
हामी भक्तिपूर्ण जीवन
हामी गहिराइमा जानेछौँ,
हामी गहिराइमा जानेछौँ,
किनभने हामीलाई यीशु जस्तो हुने मन छ।
किनभने हामीलाई येशू जस्तै हुने मन छ।
हालेलुया।
हालेलुया।
के आज तपाईँ निश्चय गर्नुहुन्छ यीशु जस्तो हुने?
हजुर।
त्यति साह्रो त होइन होला हौ। अरे या त तपाईँ यीशु जस्तो हुनु पर्यो, या त सिधै नरकबाट आएको जस्तो हुनु पर्यो। बिचमा बाटो छैन, बिचमा बाटो छैन। त्यसले गर्दाखेरि मैले चाहिँ डिसिसन लिएँ, म येशू जस्तै हुने भनेर डिसिसन लिएको कारणले म गहिराइमा जाँदै पनि छु। गहिराइमा जाँदाखेरि म परमेश्वरसँग डराउँछु। तर एउटा कुरा थाहा छ, परमेश्वरसित डराउने मान्छेलाई नि एउटा कोठाभित्र हाल्नुपर्छ, अनि भोलिपल्ट फेरि निकाल्नुपर्छ। तर त्यो कोठाभित्र चाहिँ 1 करोड रुपियाँ हाल्नुपर्छ, अनि उसलाई सुत्न लाउनुपर्छ, एक्लै सुत्न लाउनुपर्छ। अनि भोलि बाहिर निकाल्दा त्यो 1 करोडबाट 1000 पनि हराउँदैन,
आमेन।
किनभने ऊ परमेश्वरसँग डराउँछ।
आमेन।
परमेश्वरसँग डराउनु भनेको तरङ तरङ तर्सिनु होइन। परमेश्वरसँग डराउनु भनेको चाहिँ परमेश्वर म तपाईँको साथमा छु, यो 1 करोड रुपियाँ मेरो होइन, अरू कसैको हो, त्योसँग केही मतलब छैन। जुन मान्छेलाई नि पैसा भन्नु बित्तिकै हिरिक हिरिक हुन्छ नि, त्यो मान्छे इसु इसु जस्तो हुनु सक्दैन। कोही कोही चाहिँ पैसा भन्नु बित्तिकै गर्लामा ढल्दो रहेछ। मलाई चाहिँ केही जस्तो लाग्दैन, मलाई पैसा रुपियाँ मलाई केही जस्तो लाग्दैन। त्यो त चलाउने चिज मात्रै हो, त्यसले चलाउनु हुँदैन। तपाईँलाई थाहा छ, पैसालाई मैले यसो भनेको छु, ए पैसा अगाडि अगाडि नजा, तँलाई खेद्नु भ्याउँदिनँ म। ए पैसा ढिलो नआइज, पर्खिनु भ्याउँदिनँ म, चुपचाप यहाँ बस, तुरन्तै काठमाडौँको टिकट लिएर आइज, म सेवकाईमा जाँदैछु।
ए
हुन्छ नि त। त्यसले गर्दा हिजो म रातिको फ्लाइटमा म छिटै आएँ नि त, म सिलगढी मात्रै टक्कै राति आएँ, यता आइपुगिहालेँ, किन मेरो पैसाले मेरो अर्डर मान्छ नि।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद हो, हामी पैसा चाहिँ परमेश्वरको महिमाको लागि प्रयोग गर्छौँ।
Amen.
परमेश्वरको महिमाको लागि। परमेश्वरसँग डराउने कहाँ, जुन मान्छे डराउँछ नि पैसालाई गुड युज गर्छ।
Yes.
हुरुक हुरुक हुँदैन पैसाहरूमा। पैसा नाथु परमेश्वरले प्रबन्ध गर्नुहुन्छ उहाँको महिमाको लागि। आमेन, हालेलुया।
Amen. Hallelujah.
कोही कोही बेला पैसाले अराउनु खोज्छ नि, फेरि तपाईँलाई मास्टर हुन्छ त्यो सर्भेन्ट हो, तर त्यसले पनि मास्टर हुने कोसिस गर्छ। मलाई हजुरले उता क्यासिनोमा लैजा, चुप, त्यहाँ क्यासिनोमा जाने देखिस् भन्नुपर्छ तपाईँको गोजीको पैसालाई। बम्पर टिकट काट्नुहोस् न, हल्ला नगर, मेरो जीवन आफै बम्पर हो। मलाई त्यो लट्रीको पैसासँग के मतलब? परमेश्वर अचम्मको लट्री पाइसकेको छु मैले, त्यो सबसँग केही मतलब छैन। कि हाम्रो दाउ चाहिँ यीशु जस्तो हुने दाउ छ, त्यसले गर्दा हामी गहिराइमा जान्छौँ। एउटा आराधक चाहिँ जहिले पनि गहिराइमा जान्छ। हालेलुया।
Hallelujah.
त त्यसो भए परमेश्वरसँग डराउने मान्छे, परमेश्वरको ज्ञान भएको मान्छे, परमेश्वरलाई प्रेम गर्ने मान्छे, यो तीनवटा कोणले चाहिँ हाम्रो हृदयभित्र भक्ति जन्माउँछ। भक्ति भनेको आराधना, आराधना भनेको उपासना, उपासना भनेको इङ्ग्लिसमा वर्सिप, वर्सिप भनेको अर्को इङ्ग्लिसमा डिभोसन, कुरा एउटै हो। अनि हामी जिन्दगीभरि आराधना गर्छौँ, किनभने आराधना गरिन योग्यको परमेश्वर हाम्रो जीवनमा आउनुभएको छ।
Amen.
कोही कोही बेला तपाईँ सोच्नुहोस् त, फिलिपीको पत्री जब तपाईँले पढ्नुहुन्छ नि, अहिले म तपाईँलाई दिँदिनँ, सायद अर्को क्लासमा दिन्छु होला। फिलिपीको पत्री जब तपाईँले स्वर्गमा हुनुहुने अचम्मको परमेश्वर, सारा ब्रह्माण्डको मालिक, सृष्टिकर्ता, सिंहासन भएको पृथ्वी उहाँको त पाउदान, सारा नक्षत्रगण, ग्यालेक्सी सबै मिल्की वे उहाँले नै बनाउनु भयो। अनि सुरुकोदेखि लिएर अहिलेसम्म मान्छेको नाउँ उहाँले गनेर राख्नु भएको छ। यस्तो परमेश्वर चाहिँ क्रुसमा टाङ्गिएर दाहिने हात ठ्वाक काटी ठोकेको छ, देब्रे हात ठ्वाक काटी ठोकेको छ, दुई खुट्टामा काँटी ठोकेको छ, काँडाको मुकुट लगाउनु भयो, कोखामा भाला रोप्यो, 39वटा कोर्रा खाएर त्यहाँबाट बगेको रगतले तपाईँ र मलाई किन्नको लागि उहाँ पृथ्वीमा स्वर्ग छोडेर आउनुहुने परमेश्वर कति अद्भुत हुनुहुन्छ नि।
Amen.
यस्तो परमेश्वर जसले आफैलाई रित्याउनु भयो। नाथु तपाईँलाई मैले यति कुरो रित्याउन सक्दैन। परमेश्वरले त आफैले रित्याउनु भयो भने यो संसारको भौतिक कुराहरूमा हामी डुबिबस्नु कुनै कामै छैन। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले त आफैले रित्याउनु भयो,
परमेश्वरले आफूलाई रित्ताउनु भयो,
त्यही पनि मलाई माया गर्नुको कारणले
तैपनि मलाई माया गर्नुको लागि।
मैले चाहिँ काठमाडौँमा बेहोरा देखाउनु। याद गर्नु, हामी परमेश्वरलाई यदि साँच्चै माया गर्छौँ भने नि हामी भौतिक कुराहरूमा जाँदैनौँ। परमेश्वरले त्यो सबै कुराहरू प्रबन्ध गर्नुहुन्छ।
Amen.
आराधना गर्ने मान्छेले नि भजन यसरी गाउँछ, ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा, त्यसपछि जीवन साथी थपिनेछ। हालेलुया हालेलुया। ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा, त्यसपछि जमिन थपिनेछ। हालेलुया हालेलुया। गाडी पनि थपिनेछ। हालेलुया हालेलुया। एटिएम पनि मोटो हुनेछ। हालेलुया हालेलुया। हतार हतार एटिएम हेऱ्यो भने नि रित्तो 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 हुँदै जान्छ। परमेश्वर हेऱ्यो भने एटिएम पुक पुक फुलिँदै जान्छ। हालेलुया।
Hallelujah.
पहिलो स्थान परमेश्वरलाई।
Amen.
आमेन।
Amen.
जसले भक्तिको जीवन बिताउँछ नि, पहिलो स्थान परमेश्वरले। किनभने व्यवस्था 5:10 पदमा लेखेको छ, सारा मनले, सारा प्राणले, सारा समझ र सारा शक्तिले पहिलो स्थान परमेश्वरलाई देऊ। अनि उता मर्कुस 12 अध्यायको 30 पदमा पनि त्यही लेखेको छ, सारा मनले, सारा प्राणले, सारा समझ र सारा शक्तिले परमेश्वरलाई प्रेम गर। परमेश्वरप्रतिको प्रेम जाग्छ भक्तिको जीवनबाट, आराधनाको जीवनबाट। यसकारणले आराधना गर्ने मानिसहरू हामी बाइबलमा थुप्रै प्रकारका देख्छौँ। मलाई मजा लाग्छ, मलाई मजा लाग्छ जब जब म एलियालाई सम्झिन्छु, मलाई मजा लाग्छ, मलाई मजा लाग्छ। म यहाँ व्हाइट बोर्डमा म पद लेखिदिँदिनँ, किनभने पहिलो राजा 17 अध्यायको 1 देखि 6 सम्म तपाईँले हेर्नुभयो भने नि एलियाको जीवन, एलिया साँच्चै नै भक्तिपूर्ण जीवन बिताउने मान्छे थियो भनेर त्यहाँ लेखेको छ। एलियालाई परमेश्वरले भन्छ, एलिया, एलिया, हजुर। एलियाले परमेश्वरसँग रेस्पोन्स गर्छ अनि परमेश्वरले भन्छ, एलिया तिमीसित मेरो अलिकति काम छ हौ। भन्नुहोस् प्रभु, म तिमीलाई एउटा ठुलो जिम्मेवारी दिन आँटेको छु, म तिमीलाई एउटा ठुलो जिम्मेवारी दिन आँटेको छु। अनि म पृथ्वीभरिमा धेरै मानिसहरू छ, इजरायलभरिमा धेरै मानिसहरू छ, तर भक्तिको जीवन जिउने चाहिँ मैले तिमीलाई मात्रै भेटेको कारणले एलिया तिमी एकछिन यता आऊ त। प्रभु कहाँनिर? प्रभुले भन्छ, त्यसो भए तिमी आउँछौ भने पर आउन, करित खोला छ नि, खल ल ल ल ल गरेर बग्दैछ, त्यहाँनिर आऊ त, तिमीसँग अलिकति म बात गर्नु छ। अनि प्रभुलाई धन्यवाद होस्। आराधना चाहिँ नि प्रार्थनाको जीवनबाट सुरु हुन्छ।
आमेन।
सबले यसो गर्दै भन्नुहोस् त, आराधना
आराधना
चाहिँ प्रार्थनाको जीवनबाट सुरु हुन्छ।
चाहिँ प्रार्थनाको जीवनबाट सुरु हुन्छ।
जुन मान्छे 1 घन्टा प्रार्थना गर्दा 17 पल्ट ढाड कोड्याउँछ, त्यो मान्छेले आराधना गर्न सक्दैन।
जुन मान्छे 1 घन्टा प्रार्थना गर्दा त्यो मान्छे आराधना गर्न सक्दैन।
जुन मान्छे 6 घन्टा प्रार्थना गर्दा
जुन मान्छे 6 घन्टा प्रार्थना गर्दा ढाड चिलाउँदैन, किनभने
ढाड चिलाउँदैन, किनभने उसले नुहाएर आएको छ। हालेलुया।
हालेलुया।
एकपल्ट म देहरादुन भन्ने ठाउँमा थिएँ, त्यति बेला म 22 वर्षको उमेरमा थिएँ, तपाईँ जस्तै यङ थिएँ, 22 वर्षको उमेरको थिएँ। अनि परमेश्वरसँग मलाई बात गर्ने मन पर्यो। मेरो पालो कोठामा पसेँ, अनि दिउँसो पसेको रात परेछ, सबले 8 बजी भात खायो, म प्रार्थनाको कोठामा थिएँ। 10 बज्यो, लाइट अप भन्यो, म प्रार्थनाको कोठामा थिएँ। 12 बज्यो, सबले सपना देख्यो, म प्रार्थनाको कोठामा थिएँ। बिहान भयो 7 बजी, सबले चिउरा र चाना खायो। बाइबल कलेजमा त्यही त हो, चिया र चाना र चिउरा दिन्थ्यो, सबले खायो। अनि तर 12 बज्यो, सबले भात खायो, म प्रार्थनाको कोठामा थिएँ। अनि फर्केर आउँदाखेरि मेरो रुममेट, मसँगै सुत्ने एउटा साथी विक्रम थापा, जो शिलङमा पास्टर पनि भयो, उनले मलाई के भन्यो भने, ध्रुव हिजो तिमी प्रार्थना कोठामा गएको अनि अहिले चाहिँ तिमी निस्किँदैछौ, कति घन्टा प्रार्थना गर्यौ भनेर त्यति बेला मलाई सोध्यो मेरो साथीले। अनि मैले भने म यति उतिको लागि गएको होइन, तर घुँडा टेकेर प्रभुसँग बात गर्दा म त एकदमै चुर्रुममा डुबिगएछु, मलाई थाहा भएन कति घन्टा प्रार्थना गरेँ। अनि उनले घडी हेरेर भन्यो, हिजो तिमी पसेको घडी हेरेको मैले, आज मात्रै तिमी निस्किँदैछौ। उनले भनेको है, मैले भनेको होइन, विक्रम थापाले भनेको, मेरो साथीले, तिमीले हिजोदेखि प्रार्थना गरेको आज मात्रै निस्किँदैछौ, तिमीले 31 घन्टा प्रार्थना गर्यौ भनेर प्रभुले मलाई, मेरो साथीले भन्यो। अनि प्रभुलाई 22 वर्षको उमेरमा नै मैले 31 घन्टा प्रभुसँग बात गर्ने मौका पाएँ।
आमेन।
22 वर्षको उमेरमा नै, अहिले आएर होइन नि फेरि, खाउँ खाउँ लाउँ लाउँ उमेर हुँदादेखि नै म परमेश्वरमा डुब्ने मैले मौका पाएँ। एक दुईजनाले भन्छ हजुरले पनि मातेको अनुभव गर्नु, रक्सी नखाएको मान्छे कसले मातेको अनुभव भन्नु, मलाई थाहा छैन, म मातेको अनुभव थाहा छैन। 17 वर्षको 18 वर्षको उमेरमा त म स्कुलै पढ्दै थिएँ, अनि प्रभुलाई स्कुल पढ्ने बेलामा रक्सी छुने कुरा आएन, प्रभुलाई पाइसकेपछि रक्सी सुँघ्ने कुरा आएन, मलाई मातेको अनुभव छैन। त्यतिकै त्यतिकै परमेश्वरले मलाई सेवकाईमा ल्याउनु भयो। आमेन।
आमेन।
त मूल कुरा चाहिँ म एलियाको कुरा गर्दैछु। एलियाको जीवन चाहिँ भक्तिपूर्ण थियो, किनभनेदेखि एलियालाई परमेश्वरले एउटा ठुलो जिम्मेवारी दिनेवाला थियो। भोलिको दिनमा तपाईँ स्कुल अफ वर्सिप अहिले अध्ययन गर्दै गर्नेहरूले, तपाईँ अहिले अध्ययन गर्दै हुनुहुन्छ, तर तपाईँको जीवनमा परमेश्वरको ठुलो योजना छ।
आमेन।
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 त्यो ठुलो योजना अहिले एकैचोटि नआए पनि एलियालाई पनि परमेश्वरले ठुलो योजनामा बोलाउनु भयो, तर ठुलो योजना एकैचोटि बताउनु भएन एलियालाई परमेश्वरले। एलियालाई परमेश्वरले टेस्ट गर्नुभयो, आओ करित खोलामा घुँडा टेकेर बस, तिमी मसँग बात गर्नुपर्छ। ख ल ल ल ल ल ल ल स ल ल ल ल गरेर त्यो एउटा करित खोला बग्दै थियो। अनि घुँडा टेकेर ऊ चाहिँ प्रार्थनामा बसिरहेको थियो परमेश्वरसँग। आज भोलि पर्सि निकोर्सी निकै दिन करित खोलामा प्रार्थना गर्दै बसिरहेको थियो। आखिर एलिया पनि त मान्छे हो, आखिर एलिया पनि त मान्छे हो। उसलाई तिर्खा लाग्यो। तिर्खा अब कहीँ जानु पर्दैन, खोला छँदैछ, खोलाको पानी सुरुप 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 पिउँदै थियो। अनि एकछिन बादमा त उसलाई पनि भोक लाग्यो। आखिर मान्छे हो, आखिर मान्छे हो, उसलाई पनि भोक लाग्यो। तर अब त्यहाँ रेस्टुरेन्ट छैन, त्यहाँ लज छैन, त्यहाँ केही पनि छैन, केही खानेकुराको केही प्रबन्ध छैन। केही खानेकुराको प्रबन्ध नभए पनि भक्तिको जीवन जिउने मान्छेको निम्ति परमेश्वरले नै प्रबन्ध गर्नुहुन्छ।
आमेन।
हालेलुया, हालेलुया। अनि परमेश्वरले के भन्छ एलियालाई? एलिया प्रार्थनाको जीवन बिताइरहेको थियो, भक्तिपूर्ण जीवन बिताइरहेको थियो, ऊ गहिराइमा जान खोजिराखेको थियो। अनि त्यति बेला परमेश्वरले भन्छ, आकाशमा उड्दै गरेको कागलाई काग काग गर्दै उडिराखेको थियो आकाशमा। अनि कागलाई परमेश्वरले भन्छ, काग काग गरेर आकाशमा नउडी बस, मेरो भक्तिको जीवन बिताउने गहिराइमा जाने मेरो छोरा करित खोलामा प्रार्थना गर्दै बसिराखेको छ, तँ चाहिँ आकाशमा तमासा देखाउँछस्, जा गएर पर एउटा लठेप्री लठेप्री परेको केटीले तातो रोटी पोल्दैछ, ढकना लाउनु बिर्सेको छ, एउटा टिपेर ल्याइदे मेरो छोरा, किनभने तँलाई मैले सृजना गरेको यो कामको लागि हो। तर एउटा तातो रोटीले तर तेरो लागि होइन, मेरो दासको लागि हो। एउटा रोटीको एक टुक्रा चोक्टाइस् कि त मरिस्,
आमेन।
जा लगेर। त्यसले पेन्ट लगाएको छैन, हाफ पेन्ट लगाएरै प्रार्थना गर्दैछ, पासुलामै तातो रोटी झारिदिए। परमेश्वरले कागले तातो रोटी ल्यायो, एउटा लठेप्रीले रोटी पोल्दै थियो, ढकना लाग्नु बिर्सेको बेलामा कागले, परमेश्वरको आज्ञा हो, कागले उइ टप्प गर्दा गर्दै कागले एउटा रोटी त लगी त हाल्यो, किनभने परमेश्वरको दासको लागि परमेश्वरले प्रबन्ध गर्नुभएको थियो। अनि पलेटी मारेर प्रार्थना गरेको बेलामा तातो रोटी एलियाको पासुलामा झरेर आखा। परमेश्वरले भन्छ, मैले दिएको रोटीलाई आथा थाता नभन, चुपचाप खा। हाम्रो परमेश्वरले प्रबन्ध गर्नुभएको कुरामा तपाईँले कम्प्लेन गर्न पाउनुहुन्न। हाम्रो परमेश्वर प्रबन्ध गर्ने परमेश्वर, किनभने उत्पत्ति 22:14 पदमा उहाँलाई यहोवा यिरे भनेको चाहिँ, हिब्रू भाषामा यहोवा यिरे भनेको चाहिँ जुटाउनु हुनेवाला परमेश्वर। अनि एलियालाई परमेश्वरले रोटी मात्रै जुटाउनु भएन, एलियालाई परमेश्वरले मासु जुटाउनु भयो। सानो चोक्टा होइन, चुलेसीमा काट्न नभएको ठुलो उसिनेको चोक्टा कागले उडाएर ल्यायो अनि त्यो खानु पायो। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको ठुलो योजना थियो। तपाईँको जीवनमा यदि तपाईँ सेवकाईमा आउन चाहनुहुँदैछ भने मान्छेमाथि भरोसा नपर्नुहोस्, मान्छेमाथि भरोसा नपर्नुहोस्। आज दिन्छु भन्छ भोलि दिँदैन मान्छेले, आज दिन्छु भन्छ भोलि दिँदैन मान्छेले, आज लान्छु भन्छ भोलि लाँदैन मान्छेले। तर परमेश्वरले चाहिँ त्यसो गर्नुहुन्न। तपाईँले परमेश्वरको भरोसा गर्नुभयो भने नि तपाईँलाई जिन्दगीभरि पानी मात्रै होइन, पेप्सी मात्रै होइन, माजा मात्रै होइन, रेडबुल मात्रै होइन, केएफसी मात्रै होइन, सबै कुरा। हाम्रो ऐतल लिम्बुज्यूलाई एकपल्ट उता अस्ट्रेलियामा एकजनाले सोधेछ, हजुर को चर्चको नाम के हो भनेर अत्तालिएर केएफसी भनेछ। खासमा चाहिँ उहाँको चर्चको नाम जेएफसी हो नि त हो। त यस कारणले प्रभुलाई धन्यवाद होस्। परमेश्वरले हाम्रो जीवनमा यो जम्मै कुराहरू परमेश्वरले जुटाउनुहुन्छ। र म तपाईँलाई थाहा छ, गरिब घरानामा जन्मेको, मेरो बाबा 40 वर्षको उमेरमा प्रभुमा 40 वर्षको उमेरमा बित्नुभयो। म जेठा छोरा घरको 12 वर्षको मात्रै थिएँ। टुरा केटा सधैँ टुरा। गाउँले मान्छे भन्छ यो अब टुरा त्यत्तिकै मर्छ भन्ने मान्छे चाहिँ अहिले आएर भन्छ हजुर हङकङमा बोल्नु भएको सुने नि, सुन्छ त अन्त। परमेश्वरले टुराको टुरा छोड्छ? छोड्दैन। परमेश्वरको भक्तिको जीवन बितायो भने तिमी हङकङ उड्नेछौ, सिङ्गापुर उड्नेछौ, मलेसिया उड्नेछौ। उड्नु त पर्छ त, हिँडेर पुग्छ त्यो। त त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद हो। परमेश्वरको सेवकाईमा अगाडि आउनुहोस्, विश्वासयोग्य हुनुहोस्। परमेश्वर त्यहाँ कसरी जानु, कति पैसा लाग्छ त्यो सब नसोधी बस्नु, परमेश्वरको पछि लाग्नु। परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको भजन गाउँछु, मुखले होइन हृदयको तहबाट गाउँछु। परमेश्वरले सबै कुरो प्रबन्ध गर्नुहुनेछ।
आमेन।
हालेलुया। त त्यसको अर्थ गहिराइमा जाने मान्छेले आराधनाको जीवन बिताउँछ। त आराधनाको जीवनशैली चाहिँ प्रार्थनाबाट सुरु हुन्छ। एलियाको पनि प्रार्थनाबाटै सुरु भएको थियो। हालेलुया।
हालेलुया।
ओके, अहिलेलाई म एकछिन ब्रेक गर्दैछु र छोटो हामी प्रार्थना गरौँ। म यति बेला मैले चिनेको हाम्रो भाइ, हाम्रो छोरो मसाया, म उनलाई अलिकति अगाडि आएर छोटो प्रार्थना गरिदिनु हुन आग्रह गर्छु। यो क्लोजिङ प्रेयर।